स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई आयरल्यान्डको जस्तै रेस्टुरेन्ट क्यासियर, सर्भर र अरू प्रकारको जबहरू देखाउँछु। सबै यो चाहिँ हस्पिटालिटी सेक्टरको है त। जस्तै यसलाई सिधै ल्यापटप स्क्रिनमा जाउँ है त। यो हेर्नु त, जस्तै एक्सपिरियन्स रेस्टुरेन्ट क्यासियर भयो, यो बार सर्भिस क्र्यू, यो पार्ट टाइम रहेछ। पार्ट टाइममा हाल्ने, पार्ट टाइम हामी हाल्नु चाहिँदैन, सरी, पार्ट टाइमलाई उडाउनुपर्छ, पार्ट टाइम दिँदैन कि, सो बेकार एप्लाई गरेर के नि। अनि यो हेर्नुभयो भने यहाँ हेर्नु त, job title night host and receptionist है। यो चाहिँ host service and receptionist. अनि यो चाहिँ वेटिङ स्टाफ भनेको वेटर। अनि यो चाहिँ food and beverage server. Okay, so फर्स्टमा हेर्नु है त, एक्सपिरियन्स रेस्टुरेन्ट क्यासियर, जुन के के तपाईँसँग रेस्टुरेन्टमा क्यासियरको काम गरेको अनुभव छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि मेन ड्युटिज हेर्नु, यहाँ लेखेको छ हो। तर त्योभन्दा अगाडि तपाईँलाई चाहिँ के के चाहिन्छ यो एप्लाई गर्नलाई रिक्वायरमेन्ट यहाँ हेर्नु। तपाईँले चाहिँ एक वर्ष 1 year food and service experience desirable, desired भनेको भए राम्रो भनेको खोजेको है। Knowledge of drinks and cocktail preferred भनेको चाहिँ यो ब्यारिस्टाहरूमा ककटेल, बारटेन्डर सरी, त्यस्तो खाले क्या, बट not essential. Knowledge छ भने राम्रो, छैन भने ओके। अनि able to work mid week shift and weekend when needed, so यो त्यति खास छैन, हेर्नु होला। अनि हेर्नु, cash handling experience is advantage. जस्तो त्यो बार तपाईँले कस्तो हुन्छ भने विदेशमा चाहिँ कार्ड रिडर हुन्छ क्या, पैसा तिर्ने कार्डबाट, त्यो चलाउन आउनुपर्छ। तर त्यो चलाउन तपाईँ एक दिनमै सिक्नुहुन्छ, त्यो त्यति खास गाह्रो रुल छैन, किनभने कुनै जमानामा मैले पनि एक दिनमै सिकेको है त, त्यति गाह्रो छैन। यो फुल टाइम हुन्छ, पार्ट टाइम हुन्छ, हामी फुल टाइममा छौँ। तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ है। लोकेसन मैले धेरैचोटि भनिसकेँ कस्तो खाले लोकेसन हाल्ने भनेर। सिभीलाई अपलोड गर्ने, यो फर्म तपाईँले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ है त। हेर्नु त यहाँ। अनि यो कभर नोटमा चाहिँ कभर लेटर लेख्ने, अनि यो यसमा चाहिँ क्लिक गर्ने अनि एप्लाई गर्ने है त। यो फर्म तपाईँहरूले चाहिँ फिलअप गर्ने। त्यस्तै यो छ, यो पनि मैले भने नि यहाँ night host and receptionist डब्लिनमा छ। तपाईँले first name, last name, email ID अनि आफ्नो सिभीलाई अपलोड गर्नु, फोन नम्बर हाल्नु विथ कन्ट्री कोड है, अनि कन्ट्री, टाउन, जिप कोड के हो, अनि नेक्स्ट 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 गर्दै जानु है त, अनि एप्लाई गर्नु। त्यस्तै यो अर्को छ होस्ट सर्भिस एन्ड रिसेप्सनिस्टमा, यो पढ्नु होला। त्यसपछि यहाँ स्पिकिङ इङ्ग्लिस फ्लुएन्टली भनेको छ है। त्यसपछि के गर्ने भने सिधै यहाँ कतै एप्लाई बटन छ, एप्लाईमा छ हो। अब हेर्नु, तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो र यहाँ तपाईँले एप्लाई फर this job, first name, last name, email ID, phone number अनि सिभीलाई एट्याच गर्नु। यहाँ तपाईँले हेर्नु, यो ड्रप बक्सहरू तपाईँसँग छैन होइन, यो एट्याचमा क्लिक गर्नु अनि सिधै सिधै एट्याच हुन्छ। कभर लेटरलाई यहाँ क्लिक गर्नु, एट्याच गर्नु। अनि what is your salary expectation, सिधै आँखा चिम्लेर 30,000 लेख्नु, आँखा चिम्लिनु 30,000 लेखिदिनु है। अनि what is current notice period, अब लेख्नु 3 महिना 1 महिना जति लेख्नु। What is level of local language भन्छ इङ्ग्लिस भनेको है, B2 8 at least B1 चाहिँ लेख्नु होला। अनि यस भनेर लेख्नु लास्टमा, I agree भनेर गर्नु, अनि सबमिट यो एप्लिकेसन भनेर यहाँ क्लिक गर्नु है। यो अर्को छ, यो अघि मैले देखाएको यही नै हो है, यसलाई हटाउँछु। त्यसपछि हेर्नु त वेटिङ स्टाफ छ, यो त्यो सेम छ, full time and part time available भनेको छ होइन। Service for food and beverage to guest, त्यही त्यसलाई नै भन्ने छ है। अनि यो हेर्नु होला, तपाईँले यही फर्म फिलअप गर्नुपर्ने हुन्छ। हेर्नु त, यो कभर नोट भनेको कभर लेटरलाई कपी गरेर हाल्नुपर्ने हुन्छ। अनि have you fluent English भनेको छ, अब यसै लेख्नु यसमा है। Do you have previous experience भनेको छ, यस लेख्नु किनभने चाहिन्छ है। अनि यो फर्म फिलअप गर्नु अनि सेन्ड गर्नु है त। अनि यो पनि अर्को छ, food and beverage server भनेको छ, यो हेर्नु है। अनि के गर्नुपर्छ, तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। सेम तरिका, फर्म फिलअप गर्ने तरिका सेम हो है त। अनि यो कभर नोटलाई कभर लेटरलाई टाइप गर्नु अथवा पेस्ट गर्नु अनि एप्लाई गर्नु। यो 1 2 3 4 5 पाँचवटा भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु, एप्लाई गर्नु होला। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।